धनुषा जिल्लाको अहिलेको अवस्था सामान्य छ। हामीले सबैतिर सुरक्षा प्रबन्ध मिलाएका छौँ र विशेष गरी हिजोको दिन, हिजो बिहानदेखि भनेको श्रावणको 14 गते बिहानबाट चाहिँ केही सडक जाम गर्ने, बजार पसल बन्द गर्ने अनि कतै तोडफोड आगजनीका घटनाहरू हुन थालेपछि स्थानीय प्रशासनले स्थानीय प्रशासन ऐनअनुसार 3:30 बजेबाट कर्फ्यूको आदेश जारी भएको छ र त्यो कर्फ्यूको आदेशमा नागरिकहरूलाई अप्ठ्यारो नपरोस् भन्ने उद्देश्यले आज 15 गते बिहान 6 बजेदेखि 8 बजेसम्म किनमेलको लागि अत्यावश्यक वस्तुहरू खरिद गर्नलाई समय छुट्याइएको थियो र अहिले हामी कर्फ्यूको निरन्तरताको क्रममा पनि रहेका छौँ र जिल्लाको अवस्था क्रमशः सामान्यतर्फ हुँदै गइरहेको छ। गलत भ्रामक सूचना सम्प्रेषण गरेर समाजलाई थप उत्तेजित र आन्दोलित बनाउने कामहरू नगर्न र सामाजिक सञ्जालमा यस्ता गलत अफवाहहरू नफैलाउन पनि म सबै आम समुदायमा अनुरोध गर्न चाहन्छु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।